अहिले पीडा दिने साहु चाहिँ त्यही लालबहादुर खड्का नै हो। प्लस अहिले अर्कोले नै भनेको छ, मैले जग्गा त्यो म जोतभोग त हामीले त्यो जग्गा हामीले नै गरिरहेको छौँ, त्यहाँ कोही पनि आएको छैन है। आउन धम्काउन आउँछ तर हामीले धम्किएको छैनौँ, डराएको छैनौँ, हामीले उनीहरूलाई नै गरेर पठाएको छौँ। तर अहिले अस्ति म परासी जाँदाखेरि चाहिँ दोस्रो साहुले के भयो भने तपाईँहरूको अब मेरो पैसा पाएन भने मैले तपाईँहरूलाई अदालत मुद्दा हालेर पुलिस प्रहरी प्रशासन ल्याएर घर जग्गा चाहिँ म खाली गरेर पठाइदिन्छु, तपाईँलाई यहाँबाट लखारिदिन्छु भनेर भनेको थिएँ। प्रहरी प्रशासनले त के भन्छ भने अब हामीले त एउटा के अरे कार्यदल, तपाईँहरूको कार्यदल बनाएको छ, त्यो कार्यदलले गरेको उसो गर्ने हो, मुद्दा उसमा जिल्ला के अरे अदालतमा पुऱ्याउने हो, अनि अदालतमा पुऱ्याइसकेपछि मुद्दा तपाईँ हार्नुभयो भने हामीले केही गर्न सक्दैनौँ भन्नुहुन्छ। हामीलाई थाहा छ मुद्दा के अरे अदालतमा मुद्दा गऱ्यो भने चाहिँ हामी स्योर हार्छौँ, किनकि हामीलाई उनीहरूले कानुनी रूपमा सबै चुकाएको छ, किनकि उनीहरूले एकदम 100% उनीहरूले छिन्न पास गरेर लिएर गएको छ। हामीलाई थाहा छ, तर के अरे अदालत त थाहा छैन नि यो ठग हो भनेर, तर हामीलाई ठगेको छ। तैपनि अब हेरौँ, सङ्घर्ष गरिरहेछौँ यहाँसम्म। अब अहिलेको यहाँकोले हेर्दाखेरि त हामी अलिकति आश पनि लाग्यो है, तर हामी जब यहाँबाट गइसकेपछि जिल्लाले हामीलाई हेर्दैन, हामीलाई थाहा छ, जिल्ला यसै पनि थाहा छ, प्रहरी प्रशासनदेखि लिएर सबै सिडिओ पिडिओ स्थानीयका नेताहरू पनि सबै साहुकै पछि लाग्ने हो, पैसामै बिक्ने रहेछ, बिकिसकेका छन्, हामी थाहा पनि पाइसकेका छौँ र देखिसकेका पनि छौँ। चोरलाई समातेर राखेको छ, चोरसँग बसेर मजासँग उनीहरू चियापानी खाएर बस्छन्, त्यस्तो गरेका छन्। त्यही भएर हामीलाई विश्वास यहाँबाट गएपछि लाग्दैन। जबसम्म आधिकारिक रूपमा यहाँबाट हामीले एउटा ठोस प्रमाण लिएर जाँदैनौँ तबसम्म यहाँ यो सङ्घर्ष समितिभित्रकै मान्छेलाई चाहिँ ठोस प्रमाण दियो भने मात्रै हामी यहाँबाट चाहिँ जान्छौँ, होइन भने यहाँबाट त्यतिकै उहाँहरूले मौखिक रूपमा दियो भने चाहिँ हामी जाँदैनौँ काठमाडौँ छोडेर। मेरो नाम कुलबहादुर थापा, नवलपरासी बर्दघाट नगरपालिका वार्ड नम्बर 14 सुस्ता पश्चिम। नवलपरासीदेखि काठमाडौँसम्म आइपुग्ने परिस्थिति चाहिँ कसरी भयो भने यो मिटर ब्याजी साहुहरूले दृष्टिबन्धक राखे भनेर छिन्न पास लिने साहुहरूले चाहिँ हामीलाई अब उनीहरूको समय 2 वर्ष 1 वर्षको अवधिमा चाहिँ जग्गा फिर्ता गरिदिन्छु भनेर भन्ने, तर नगरिदिने भएर अनि हामीलाई धेरै दुःख दिएको ज्यादती गरेको भएर चाहिँ हामीले एउटा सङ्घर्ष समिति बनाएर नै यो चाहिँ अहिले यहाँ काठमाडौँसम्म आउनुपर्ने बाध्यता भएको हो। जग्गा चाहिँ मेरो ससुरालीको जग्गा थियो, अनि म वैदेशिक रोजगारमा बाहिर थिएँ, म साउदी थिएँ।
हजुर। हजुर।
त्यतिखेर मलाई बुवा आमाले र श्रीमतीले सल्लाह गरेर फोन गर्नुभयो र मलाई भन्नुभयो कि बाबु एक ठाउँमा सानो घडी लिनु छ, त्यो घडी लिनको लागि 4 लाख रुपियाँ पैसा जरुरी छ, गाउँमै प्लोटिङ गरिरहेछ, त्यहाँ मलाई 4 लाख रुपियाँमा एउटा 10 धुर जग्गा दिन्छु भनेका छन्। हामीसँग तँसँग पैसा पनि छैन होला र घरमा पूर्जा पनि भाइले राखेको छ, ससुरालीको जग्गाको पूर्जा मागेका छौँ के अरे भन्यो। त्यसपछि मैले हुन्छ ठिकै छ, ब्याङ्कमा राख्नुहुन्छ भने लिनुहोस् भने, ब्याङ्ककै काम हो भनेर श्रीमतीले र अनि आमा बुवाले भनिसकेपछि मैले हुन्छ त नि माग्नुहोस्, दिनुहुन्छ भने लिएर आएर राखेर लिनुहोस्, म तिर्छु बिस्तारै भन्ने भने। त्यसपछि बुवाहरूले हुन्छ भनेर भन्नुभयो, तर पछि गएर चाहिँ त्यसको जस्ट उल्टो भइदियो हामीलाई। भयो के भने ब्याङ्कले लगानी, त्यतिखेर ब्याङ्कले लगानी गरिदिएन, 72 साल 71 72 73 सालमा चाहिँ ब्याङ्कले लगानी गरेको थिएन। अनि ब्याङ्कले लगानी नगरिसकेपछि बुवा आमाले सल्लाह पनि गर्नु भएन कि ब्याङ्कले लगानी गरेको छैन के अरे भनेर सल्लाह गर्नु भएन। त्यही जग्गा जहाँनिर प्लोटिङ गरेको थियो त्यही जग्गा साहुले चाहिँ तपाईँहरूलाई लिनु नै हो भने म तपाईँलाई 4 लाख रुपियाँ पैसा दिन्छु, मलाई जग्गा दृष्टिबन्धक राख्नुहोस् यो, अनि त्यहाँबाट त्यो छोराले कमाउनुहुन्छ, त्यो छोराले कमाइसकेपछि बिस्तारै तिर्नुहोस्, म जग्गा तपाईँहरूको मेरो पैसा फिर्ता आएपछि तपाईँको जग्गा फिर्ता दिन्छु र तपाईँले 10 धुर जग्गा नै पाउनुहुन्छ भन्नुभयो। त्यसपछि मलाई फेरि त्यहाँबाट नि बुवा आमाले एकैचोटि पूर्जा दृष्टिबन्धक राखिसकेपछि अनि ल पैसा पाइयो अनि जग्गा लिन लाछौँ भनेर भन्यो। त्यसपछि जग्गा पनि पछि त्यो साहुले चाहिँ अब छलकपट गरेर जग्गा चाहिँ अहिले महँगो भयो, यो जग्गा तपाईँलाई 4 लाखमा दिन सक्दैनौँ भनेर हाम्रो जग्गा पनि दिएन। साहुको नाम लालबहादुर खड्का, भीमढुङ्गा 3, यहीँ काठमाडौँकै हुन्।
ए हजुर, अनि?
अहिले हालको चाहिँ साबिक भीमढुङ्गा 3, अहिले चन्द्रगिरी नगरपालिका भन्ने सुनेको थियो होला सायद।
हजुर, अनि त्यसपछि के भयो?
त्यसपछि अनि साहुले चाहिँ अनि जग्गा पनि दिएन। अनि त्यो पैसालाई चाहिँ अब पैसा फिर्ता गर्नलाई अब भन्दाखेरि अब साहुले चाहिँ आलटाल गर्नुभयो र पछि गएर अब पैसा भन्ने कुरो घरमै अब यताउति परिस्थितिले फेरि त्यो पैसा खर्च गर्यो होला। साहुले पछि त्यहाँबाट ल ब्याज दिनुहोस् भन्ने, ब्याज दिने अनि कहिले हातमा दिने गरेर बुवा आमाले हातमा दिने गर्ने, कहिले ब्याङ्कमा गएर दिने गरेर दिनुभएको रहेछ। पछि म विदेशबाट मेरो आफ्नो अवधि सकेर विदेशबाट आएँ, छुट्टी आएँ।
छुट्टी आइसकेपछि अनि साहुले ल आज यति दिनुहोस् ब्याज, महिनापछि ब्याज माग्ने, कहिले 30,000 कहिले 40,000 गरेर हालिदिँदै गयो। अनि जब 3,95,000 रुपियाँ पुग्यो अनि मैले भने ल 3,95,000 मेरो पैसा गइसकेको छ, अब तपाईँले मलाई मेरो जग्गा फिर्ता दिनलाई के कति मसँग लिनुपर्ने छ त्यो हिसाब किताब लिएर मेरो जग्गा फिर्ता दिनुहोस् भनेर मैले बोलाउँदाखेरि ल हुन्छ भनेर भने। त्यसपछि बिचमा त्यो मान्छे आउँदै आएन, गायबको गायब भयो। त्यसको एक वर्षपछि मलाई 17 लाख रुपियाँ दिन्छस् अनि बल्ल म त्यो जग्गा फिर्ता दिन्छु भन्यो। यो कारणले गर्दाखेरि 4 महिना छुट्टी आएको थिएँ। 4 महिना छुट्टीमा म त्यो छुट्टी गरेर काटेर विदेश जान पनि पाएन, फेरि कमाउन पनि सकेन। अनि त्यहाँबाट मलाई पैसा दिन, अरू बाँकी पैसा दिन 17 लाख जस्तो कुरो मलाई त ठुलै लाग्यो, म कहाँबाट दिन्छु र मसँग त्यत्रो सम्पत्ति पनि छैन भने। त्यसपछि त्यहाँबाट अनि त्यसो भए मैले अर्कैलाई बेचिदिन्छु भने। त्यो मान्छेले साहुले चाहिँ पहिले अर्को साहुलाई चाहिँ दृष्टिबन्धक राखेर उसले 7 लाख रुपियाँ लिइसकेको रहेछ। त्यो 7 लाखको उसले 1 रुपियाँ पनि ब्याज साउ ब्याज नतिरेपछि साहुले पनि बढाउने भयो, अर्को साहुले पनि बढाउँदै जाँदाखेरि उसले चाहिँ 22 लाख मागेको रहेछ, मसँग चाहिँ त्यो साहुले 17 लाख मागेको थियो। एउटा साहुले त्योसँग 22 लाख माग्ने मेन साहुसँग, मसँग चाहिँ उसले 17 लाख मागेको थियो, तर मैले दिन्न भनेपछि जग्गा चाहिँ अदालत मुद्दाबाट लडेर अखिलेश कुमार अग्रहरी भन्ने अर्को दोस्रो साहुलाई चाहिँ उसले अदालतबाट मुद्दा जितेर अनि आफ्नो नाममा लिएर गयो। अहिले भर्खर 2 महिना भयो त्यो जग्गा उता गएको। अहिले पीडा दिने साहु चाहिँ त्यही लालबहादुर खड्का नै हो। प्लस अहिले अर्कोले नि भनेको छ, मैले जग्गा त्यो म जोतभोग त हामीले त्यो जग्गा हामीले नै गरिरहेको छौँ, त्यहाँ कोही पनि आएको छैन है, आउन धम्काउन आउँछ तर हामीले धम्किएको छैनौँ, डराएको छैनौँ, हामीले उनीहरूलाई नै गरेर पठाएको छौँ। तर अहिले अस्ति म परासी जाँदाखेरि चाहिँ दोस्रो साहुले के भयो भने तपाईँहरूको अब मेरो पैसा पाएन भने मैले तपाईँहरूलाई अदालत मुद्दा हालेर पुलिस प्रहरी प्रशासन ल्याएर घर जग्गा चाहिँ म खाली गरेर पठाइदिन्छु, तपाईँलाई यहाँबाट लखाडिदिन्छु भनेर भनेको थिएँ। त्यसपछि मैले भने ठिक छ, तपाईँले गर्नुहुन्छ भने गर्नुहोस्, म सङ्घर्ष गरेर त्यतिखेर काठमाडौँमा हाम्रो आन्दोलन चलिरहेको थिएँ, म यही सिलसिलामा मलाई फोन आएर म जिल्लाबाट फोन आएर म घर गएको थिएँ। अनि घर गएर त्यहाँ जाँदाखेरि त्यो भएपछि ठिक छ तपाईँहरूले मैले गर्नुहुन्छ भने गर्नुहोस्, तपाईँको फोटो पनि लिन्छु, तपाईँ पनि एउटा मिटरब्याजी साहु नै हो भनेर म एउटा सङ्घर्ष समितिमा फेरि निवेदन हाल्छु भनेपछि उहाँ आत्तिनु भयो। आत्तिपछि होइन मैले निवेदन हाल्छु भने हो, ए मुद्दा हाल्छु भने तर हालेको छैन भने, तर तपाईँको बोलीले भइसक्यो, म चाहिँ तपाईँसँग मिल्दैन। अनि प्रहरी प्रशासनलाई नै भन्यो उहाँसँग पनि मिल्दैन, उहाँसँग पनि मिल्दैन सर, म आन्दोलन गर्न काठमाडौँ जान्छु, चाहे मैले न्याय पाऊँ नपाऊँ तर म काठमाडौँ गएर आफ्नो निरन्तर धरना दिन्छु, जे त होला त्यहीँबाट होला, यहाँ चाहिँ बस्दिनँ भनेर उहाँ चाहिँ असहमति गरेर म त्यहाँबाट हिँडेँ। प्रहरी प्रशासनले त के भन्छ भने अब हामीले त एउटा के अरे कार्यदल, तपाईँहरूको कार्यदल बनाएको छ, त्यो कार्यदलले गरेको उसो गर्ने हो, मुद्दा उसमा जिल्ला के अरे अदालतमा पुऱ्याउने हो, अनि अदालतमा पुऱ्याइसकेपछि मुद्दा तपाईँ हार्नुभयो भने हामीले केही गर्न सक्दैन भन्नुहुन्छ। हामीलाई थाहा छ मुद्दा के अरे अदालतमा मुद्दा गऱ्यो भने चाहिँ हामी स्योर हार्छौँ, किनकि हामीलाई उनीहरूले कानुनी रूपमा सबै चुकाएको छ, किनकि उनीहरूले एकदम 100% उनीहरूले छिन्न पास गरेर लिएर गएको छ। हामीलाई थाहा छ, तर के अरे अदालतलाई त थाहा छैन नि यो ठग हो भनेर, तर हामीलाई ठगेको छ। तैपनि अब हेरौँ, सङ्घर्ष गरिरहेछौँ यहाँसम्म। अब अहिले सुरुमा हामी गौशाला बस्यौँ, 15 दिनसम्म गौशाला बस्यौँ। 15-16 दिनपछि हामीलाई त्यहाँबाट पनि केही असहज भयो बस्नलाई, त्यहाँको केही अब केही मिलेन होइन। त्यसपछि हामीले त्यहाँ आफ्नो टहरा भत्काएर यहाँ किर्तिपुरमा एउटा साथीले लिजमा जग्गा ल्याएर चाहिँ त्यो जग्गामा आएर चाहिँ फेरि त्यो टहरालाई फेरि पुनर्निर्माण गरेर चाहिँ अहिले किर्तिपुरको त्यो सस ओह्रालोदेखि रेस्टुरेन्टको ओह्रालोदेखि तलपट्टि उसमा चाहिँ त्यो खोलाको विष्णुमती खोलाको छेउमा टहरा बनाएर बसेको छ। अहिले चाहिँ त्यहाँ 15 भनेपछि 43 भनेपछि लगभग 35, लगभग तपाईँको 25-26 दिन जति भयो कि त्यहाँनिर एक महिनै भयो होला लगभग त्यहाँ बसेको हामी। स्थिति के भयो भने 40औँ दिनसम्म हामी शान्तिपूर्ण तरिकाले चाहिँ धरना माइतीघर मण्डला, किर्तिपुरबाट माइतीघर मण्डला आउने, त्यहाँ धरना दिने जाने गरेका थियौँ। अनि 25-40औँ दिनको साँझ चाहिँ खबर सुन्यो कि 41औँ दिन भयो, 3 दिनसम्म चाहिँ तपाईँहरूले यहाँ कुनै पनि उसले चाहिँ यहाँ हामीले के अरे आन्दोलन गर्न दिन्नौँ, धरना गर्न बस्न दिन्नौँ भनेर भने। हामीले किन भन्दाखेरि चाइनाबाट खोइ के एउटा भिआइपी आउँदैछ, त्यसको लागि उहाँले अवलोकनको लागि आउनुभएको छ, त्यही भएर हामीले सबै रुट बन्द गर्नुपर्ने हुन्छ, हामीले चाहिँ तपाईँहरूलाई जान दिन सक्दैनौँ भने हुन्छ, त्यसपछि तपाईँहरू दिनुहुन्न भने हामी आफ्नै तरिकाले चाहिँ गरेर गर्छौँ भने। त्यसोको 41औँ दिनको दिनमा चाहिँ त्यो 40 दिनको दिन साँझ त्यो कुरा भयो। 41औँ दिनमा चाहिँ प्रहरी नै सिधै गएर क्याम्पमै घेरिदियो। अनि क्याम्प घेरिसकेपछि हामी पनि निडर भएर हामीले हातपात गर्ने होइन, हामी आफ्नो शान्तिपूर्ण तरिकाले चाहिँ सल्लाह गरेर शान्तिपूर्ण तरिकाले चाहिँ हामी आन्दोलनमै जानुपर्छ, सकेसम्म हामी माइती घरै पुग्ने भनेर चाहिँ निस्क्यौँ। त्यहाँबाट प्रहरीले हामीलाई क्याम्पमै रोक्यो। अनि उहाँले क्याम्पमा रोक्दाखेरि एकछिन रोके जस्तो गर्नुभयो अनि सहजै रूपमा छोडिदिनु भयो। अनि उहाँहरूको चाहिँ एउटा ऊ रहेछ, एउटा टेक्निक रहेछ, उहाँलाई सहजले छोडिदिउँ, त्यहाँबाट माथि गएपछि जे गर्नु पर्ला उहाँ गएपछि गर्ने भनेपछि त्यहाँ त ऊ छ, वरिपरि मान्छे छ, प्रहरीले हाने त्यो बस्ती छ, त्यहाँ अलिकति प्रहरी दमन गर्न नसक्ने भएर उहाँले सहजै छोडिदिनु भयो। हामी किर्तिपुरको उकालो त्यहाँबाट त्यो सहसको उकालो हुँदै नयाँ बजार हुँदै त्यहाँबाट अनि हामी आफ्नो धरनालाई निरन्तर बढाइरहेको थियौँ। जब यो किर्तिपुरको गेट कटेर ट्युको त्यो आयुर्वेदिक त्यो एउटा ऊ छ, क्याम्पस छ, त्यहाँनिर पुग्दाखेरि चाहिँ अर्को फौजले फेरि अर्को प्रहरीहरूले चाहिँ उहाँ आएर रोकछेक गर्न लाग्यो। हामीले चाहिँ नरोक्नु, हामीलाई नरोक्नुहोस्, हामी माइती घर पुग्नैपर्छ, हाम्रो 41औँ दिनको हो, हामी यति सङ्घर्ष गरिरहेको छौँ, तपाईँहरूले हामीलाई हातपात नगर्नु होला, हामी जान्छौँ भनेर धकाल्दै धकाल्दै अनि एक्कासी लाठीचार्ज हुन लाग्यो। साथीभाइलाई गोल टाल्न लाग्यो, पिट्न लाग्यो, बुट हान्न लाग्यो। मलाई चाहिँ एकैचोटि हाने। म त्यसपछि मलाई थाहा भयो, म यो रगत भइसकेपछि एकछिन उफ्रे जस्तो गराएको थिएँ होइन, मलाई भने त्यो रगत आइसकेपछि मलाई साथीभाइले हस्पिटल लिएर गयो। म हस्पिटलतिर गएँ, त्यहाँबाट त्यहाँ गएर एक्सरे सेक्सरे गरियो, अनि त्यहाँबाट टाँका साँका लाग्यो, औषधि दियो। प्रहरीले हामीले लिएर जान्छौँ भने हामी तपाईँको गाडी जाँदैन, हामी आफ्नै तरिकाले जान्छौँ भने अनि हामी चाहिँ आफ्नो अहिले खर्च आफ्नै खर्चमा औषधि गरिरहेको छौँ सबै साथीहरूले। दैनिक खानेकुरामा चाहिँ जति पनि पहिला गाउँबाट आउँदै जाँदै गर्छन् नि उहाँहरूले चाहिँ अलिअलि दुई चार पाथी चामल नुन तेल के के हुन्छ बोकेर आउँछन्। अनि अहिले चाहिँ खोइ विभिन्न अब यताउताबाट यो 6वटा दलका किसान उसका यो हुँदो रहेछ होइन। अब मलाई त थाहा छैन, पहिलोचोटि काठमाडौँ आएको छु, यो किसान दलका साउसहरू सङ्घ संस्थाहरूको आएर चाहिँ दुई चार बोरा चामल दिने अनि नुन तेल दिने, तरकारी आफैले कालीमाटीमा जाने, मन्डीमा बल्खु जाने, उठाउने माग्ने गरेका छौँ, खाइरहेछौँ, चलिरहेछ। तर पानीको अलिकति समस्या छ त्यहाँनिर। पानी भाँडा धुनलाई पानी कालो पानी आउँछ, यिनीहरूको पानी कहिले गनाएको कहिले कस्तो, अनि नुहाउनलाई पनि अलिक तक्लिफ छ होइन। खानालाई चाहिँ जस्तो तसो गरेर चन्दा उठाएर पीडितसँगै 10-20 उठाएर पानीको लागि चाहिँ खाने पिउने पानीको लागि चाहिँ लिएर आउँछ। भाँडासाँडा धुनलाई नुहाइधुवाइ गर्नलाई चाहिँ अलिक तक्लिफै छ, दुःख छ। अब अनि त्यसपछि अब कार्यदलले अब त्यो उहाँहरूको 6 सदस्यीय कार्यदल बनाएको थियो। अनि उहाँहरूले 1 महिनाको टाइम माग्नु भएको थियो। आज हामीलाई गृहमा बोलाएर उहाँहरूले भन्नुभयो पीडितलाई चाहिँ हामीलाई एउटा हामीले के गरेका थियौँ भने यो कार्यदलभित्र हामी पीडितको पनि एकजना मान्छे राख्नुहोस् न भन्दाखेरि उहाँले राख्नु भएन। तैपनि उहाँले कार्यदलमा 1 महिना पुरा गर्नुभयो। 1 महिना पुरा गरेर अहिले आज बोलायो। बोलाएर चाहिँ के भन्नुभयो भने आज साँझ तपाईँहरूको यो सबै कुरा तपाईँहरू विरोध उस भएको चाहिँ हामीले यो जति पनि प्रतिवेदन छ हामीले तपाईँलाई सरकारसँग राखेर सबै आज मिडिया पत्रपत्रिकालाई चाहिँ आउट गर्छौँ। त्यसपछि तपाईँहरूलाई चित्त बुझ्नुहुन्छ भने ठिकै छ गर्नुहोला, होइन भने तपाईँहरू आफ्नो काम गर्नुहोस् भन्ने जस्तो कुरा गर्नु। अनि सके घर छ हाम्रो कार्यदलले दुई चारवटा कुरा सुनाउनु भयो, ल यस्तो ठिक छ यतिले तपाईँलाई हुन्छ भने जानुहोस् पनि भन्नुभएको थियो।
उहाँहरूले।
तर प्रायः जस्तो साहुहरूले अब यो के अरे महिलाहरू जो हुन्छ नि त्यो ऋण लिएको बुढा विदेश भएको ऋण लिएको महिलाहरूलाई चाहिँ यौन शोषण गर्ने जस्ता कुराहरू थियो, यसलाई हामीले कडा कारबाही गर्छौँ। र अनि जो एकजनादेखि दुईजना तिनजनासँग जग्गा गएको छ त्यो मान्छेलाई चाहिँ अब उसमा ल्याएर हामीले छलफल गराएर चाहिँ त्यो के अरे समस्याको समाधान निकाल्छौँ भने। अर्को कुरा चाहिँ यो छिन्नु पास ए दृष्टिबन्धक भनेर मिटरब्याज लिएकोलाई चाहिँ सबै पीडितलाई राखेर अनि जति पनि उ छ एक साउ एउटाबाट पीडित भएको धेरै मान्छे छ भने त्यो सबैलाई राखेर कसरी कारबाही गर्नुपर्छ त्यो सबै हामीले गर्छौँ। हामीले जिल्लामा पेस गर्छौँ, त्यहाँबाट तपाईँहरूलाई उहीँ गएर गर्नुहुन्छ भनेर भने। त्यहाँबाट हामीले ठिकै छ, तपाईँ हामीले साँझ सोचेर हामी घर जानु पऱ्यो, साँझ सबै पीडित साथीहरूसँग के अरे पीडित किसानहरूसँग बसेर हामीले कुरा गर्छौँ। उहाँहरूले हुन्छ जान्छौँ भन्ने भने हामी जान्छौँ, होइन भने हामी मात्रै आएर यहाँनिर एउटा नेतृत्व गरिसकेको मान्छे आएर एकैचोटि डिसिसन दिनु मिल्दैन भनेर चाहिँ म स्वयं उठेर हिँडेँ। म चाहिँ अहिले पीडितको यो पीडित यो किसान पीडितसँग उसको चाहिँ मद्दत किसानसँग चाहिँ उपाध्यक्ष पनि हो। अब अहिलेको यहाँकोले हेर्दाखेरि त हामी अलिकति आश पनि लाग्यो है, तर हामी जब यहाँबाट गइसकेपछि जिल्लाले हामीलाई हेर्दैन, हामीलाई थाहा छ, जिल्ला यसै पनि थाहा छ, प्रहरी प्रशासनदेखि लिएर सबै सिडिओ पिडिओ स्थानीयका नेताहरू पनि हुँदैन, सबै साहुकै पछि लाग्ने हो, पैसामै बिक्ने रहेछ, बिकिसकेका छन्, हामी थाहा पनि पाइसकेका छौँ र देखिसकेका पनि छौँ। चोरलाई समातेर राखेको छ, चोरसँग बसेर मजासँग उनीहरू चिया पानी खाएर बस्छन्, त्यस्तो गरेका छन्। त्यही भएर हामीलाई विश्वास यहाँबाट गएपछि लाग्दैन। जबसम्म आधिकारिक रूपमा यहाँबाट हामीले एउटा ठोस प्रमाण लिएर जाँदैनौँ तबसम्म यहाँ यो सङ्घर्ष समितिभित्रकै मान्छेलाई चाहिँ ठोस प्रमाण दियो भने मात्रै हामी यहाँबाट चाहिँ जान्छौँ, होइन भने यहाँबाट त्यतिकै उहाँहरूले मौखिक रूपमा दियो भने चाहिँ हामी जाँदैनौँ काठमाडौँ छोडेर। होइन भने हाम्रो क्रमबद्ध तरिकाले के छ भने हामीले 45औँ दिनमा संसद भवन घेराउ गर्ने प्लान छ। यदि पूर्वका साथी सर्लाहीका पीडितहरू आयो भने, कैलालीका पीडितहरू आयो भने अलि मार्च धेरै बनाएर गर्ने कुरा छ। होइन भने 51 दिनदेखि 53 दिनसम्म चाहिँ मान्छे आओस् नआओस् तर जति पनि पीडित छन् त्यसमा त्यही मान्छेले भए पनि सके पनि नसके पनि हामीले संसद भवन अनि नारायणी दरबार यो के अरे के भन्छ अरे अहिले हामी गएको यो सिंहदरबार यो चाहिँ गरेर अनि बालुवाटार गरेर तिन दिन लगातार हामी चाहिँ मार्च निकालेर घेराउ गर्ने चाहिँ हाम्रो कार्यक्रम छ।
यो चाहिँ हामीले हुन्छ माग पुरा भएन भने आन्दोलन जारी रहन्छ, चाहे हामीलाई वर्षौँ दिन लागोस्, हामी धरना दिँदै छोड्छौँ।
आन्दोलन जारी नै रह्यो, जारी नै। हजुर,
बरु हामी पालै पालो जति हुन्छ मान्छे बटुल्दै जान्छौँ, आउँदै जाने गरम गराउँदै, तर धरनालाई चाहिँ निरन्तर रूपमा दिइरहन्छौँ। बाबुराम भट्टराई माननीय सम्माननीय हुनुहुन्छ कि माननीय पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, नारायण काजी श्रेष्ठज्यू अनि अर्को एकजना पूर्वकै मधेस प्रदेशका एकजना सांसद जानुभएको रहेछ।
पूर्व प्रधानमन्त्री। हजुर हजुर।
उहाँहरूले पनि हामी एकबद्धता गर्छौँ भनेर एकै दिन जानुभएको रहेछ।